विपना होइन तिमी? मैले भिडियो हेरिरहेको छु कि त्यही भएर। हिजोबाट चाहिँ मलाई चाहिँ पब्लिकमा बोल्ने कन्फिडेन्स लास्टै आएको छ कि। ए के दाइ मास्क माथि गरिदिनु भन्नु नि एकचोटि।
ल मास्क माथि है, मास्क।
सो मैले मास्क तल गरेको थिएँ, दाइले चाहिँ माथि गरिदिनु भन्नु। अरू के अलिक कडा भन्नु नि भयो नि कि।
दामी छ, दामी, बवाल छ बवाल।
Hello guys, welcome back to Naresh Dai channel है। म चाहिँ नरेश दाईको सब्सक्राइबर, अनि त्यो सबजनाले नरेश दाईलाई माया गरिदिनु होला। अझै अब चाँडै 20K पुऱ्याइदिनु होला र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला है, विशाल अफिसियल छ। र त्यही हो अब नरेश दाई।
सो गाइज, अनि ऊ चाहिँ भर्खर मेरो घर अगाडि आएर रहेछ, अनि उसलाई यसो बोल न भने भ्लगिङ सुरु गर्न दिएको होइन। अनि आज चाहिँ म र भिनाजु भएर हामी भक्तपुर जाँदैछौँ।
हामी आज भक्तपुरको फेमस जुजुदौ खान जान लागेको।
अनि त्यो भिनाजु म भर चाहिँ जुदो खान जाँदैछौँ गाइज होइन। अनि यो मेरो एउटा भिडियो भाइरल भएको थियो, त्यसको बारेमा पनि केही बोल्न मन लागेको छ मलाई, केही बोल्छु होइन, त्यो पनि भिडियो हेरिदिनु होला लास्टसम्म। अनि के कस्तो हुन्छ कमेन्ट गर्नु होला। अनि भक्तपुरको जुदो त फर्स्ट टाइम हो नि हजुरको चाहिँ?
मेरो पहिलोचोटि हो।
सो गाइज, अनि भिनाजुको चाहिँ भक्तपुरको जुदो फर्स्ट टाइम हो, के कस्तो हुन्छ त्यो पनि यसो हेरौँ होइन। अनि खाना चाहिँ कतिको मन लागेको छ भन्दा हुन्छ, अन्त त्यो नाम सुन्दाखेरि कतिको फिल हुन्छ?
म एकदम एक्साइटेड छु, इन्ट्रेस्टेड पनि छु। म फेरि अब फुडी मान्छे पनि फुडी हो, त्यो भएर।
मान्छे हेर्दै हेर्दै नि हेर्न सक्नुहुन्छ मान्छे चाहिँ फुडी भनेर। सो गाइज, अब हामी सिधै भक्तपुर चाहिँ जाँदैछौँ होइन। अनि त्यो भिडियो पनि केही बोल्छु होला म, अनि भिडियो पुरा हेर्नु होला है त। अब हामी चाहिँ जाँदैछौँ, त्यति साह्रो टाढा चाहिँ छैन भक्तपुर। म चाहिँ ठिमी हो म बस्ने चाहिँ। अब ठिमीबाट भक्तपुर अराउन्ड 10 मिनट पनि लाग्दैन, 5 मिनट जतिमा पुग्छ हामी भक्तपुर। सो भिडियो पुरा हेर्नु होला। अनि आजबाट चाहिँ हल्का म बोलीमा नि सुधार हानिरहेको छु, अलि ढिलो ढिलो अलि छिटो बोल्नुभयो भनेर धेरैको कमेन्ट आयो नि त, त्यही भएर हल्का ढिलो बोलौँ भनेर प्र्याक्टिस गरिरहेको छु गाइज। यो बोली के कस्तो हुन्छ यसो कमेन्ट गर्नु होला, कस्तो लाग्छ मेरो बोली पनि। सो यतातिर चाहिँ हल्का पानी परिरहेको छ, के हुन्छ हेरौँ। 10-15 मिनट जति पानी परेन भने चाहिँ हामी घर नि फर्किन्छौँ, त्यति साह्रो टाढा छैन नि त। अनि त्यो भाइलाई पनि यसो सपोर्ट गरिदिनु होला, मेरो घर नजिकैको भाइ हो चाहिँ। सो पानी पऱ्यो, पानी पऱ्यो, लेन्समा पानी परिरहेको छ गाइज। त्यो लेन्समा पानी परिरहेको छ, त्यो इग्नोर गरिदिनु होला। आज चाहिँ भ्लग गर्नुको मजै मलाई छुट्टै फिल आइरहेको छ कि खै किन किन त्यो बोलीमा हल्का सुधार भयो कि जस्तो फिल आएको छ गाइज। गाइज गाइज भन्छु मैले होइन, त्यो पनि हल्का चेन्ज गर्छु अब चाहिँ, माइन्ड नगर्नु होला, बिस्तारै चेन्ज गर्छु होइन, एकैचोटि बानी नपर्ने रहेछ। भिडियो रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ मैले यस्तो बोल्छु भनेर सोचेको हुन्छु होइन, जब मैले रेकर्ड गर्छु नि तब चाहिँ मेरो बोली फेरि अर्कैमा पुरानोमा ब्याक हुन्छ क्या। अनि बोल्दाखेरिसम्म चाहिँ ठिकै हो जस्तो लाग्छ, अनि एडिट गर्ने बेला चाहिँ हल्का फास्ट बोलेछु कि जस्तो फिल हुन्छ कि फेरि। केही छैन, फास्ट बोले पनि त्यति साह्रो माया गरिदिनु भएको छ छोटो समयमा होइन। मैले भ्लगिङ राम्रोसँग सुरु गरेको चाहिँ 5-6 महिना मात्रै भएको छ गाइज। अब 5-6 महिनामा 13K plus subscriber हुनु पनि ठुलो कुरा हो नि त मेरो लागि। सो यस्तै माया गर्नु होला, सपोर्ट गर्नु होला गाइज सबैजनाले होइन। गाइज गाइज मात्रै भनिरहेको छु होइन, मैले चाहिँ अब यो गाइज पनि हटाउनु पर्ने छ। अब हामी गेट आइसक्यो होइन, भक्तपुरको गेट। अब जुजु चाहिँ हामीले बिचमै गएर खान्छौँ। सो यहाँ चाहिँ रानी नुहाउनुहुन्थ्यो अरे के पहिला। हो यहीँ मैले जहिले आउँदा यहीँ खाली हुन्छ कि मेरो लागि फेरि। पानी पर्दाखेरि चाहिँ यो गोप्रोमा चाहिँ फग जम्ने रहेछ। सो हल्का भिडियोमा चाहिँ मधुर मधुर देखिरहेको छु। अब एडिट गर्दा कस्तो हुन्छ त मलाई थाहा छैन।
यहाँ चाहिँ माछा पनि चढाउनु रहेछ होइन। मलाई चाहिँ फर्स्ट टाइम थाहा भयो कि माछा चढाउँछ भनेर होइन।
अँ क्या सानो सानो सिद्रा माछाहरू रहेछ क्या त्यहाँ।
त्यो माछाहरू चढाउनु रहेछ, खै किन हो त थाहा भएन मलाई होइन। केही न केही त होला पक्कै पनि, त्यही पनि फर्स्ट टाइम थाहा भयो मलाई चाहिँ माछा चढाउँछ भनेर चाहिँ।
हामी भर्खरै यता भक्तपुरतिर घुमियो, जस मन्दिरहरू सबै हेरियो क्यारियो, रमाइलो भयो सबै यताउता। नयाँ ठाउँमा घुम्न आउँदा त अभियसली रमाइलो हुन्छ नै। र अब हामी चाहिँ यहाँ भक्तपुरको फेमस जुजुधौ दही खान जान लाग्यो। सी you guys है, पछि भेटौँला ल।
टेस्ट यता बताउने फेरि।
स्विट मिल्की
अरू के अलिक कडा भन्नु नि भएन कि
दामी छ, दामी, बवाल छ बवाल,
हो। सो गाइज अब हामी फर्किँदैछौँ। अनि जुझो कस्तो लाग्यो त?
दामी छ दामी।
फेरि एक दिन खाना आइन्छ।
ओके फेरि आउने।
विपना होइन तिमी? म भिडियो हेरिरहेको छु कि त्यही भएर। म नि यहीँ नजिकै बस्छु कि, म नि यहीँ नजिकै बस्छु कि। तिमी रोस्ट गर्दा होइन र? कस्तो लज मानेको, रोस्ट गर्ने मान्छे नि यस्तो लजाउँछ नि त भाइ है। मैले चाहिँ त्यो भिडियोको बारेमा के भन्न खोजिरहेको थिएँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ मलाई त्यो खासै बोल्न मन थिएन कि त्यो टपिक्समा चाहिँ होइन। अब जे होस् भनी हुने भइहाल्यो भने, अनि किन फेरि मैले फेरि त्यसको भ्लग गरेँ, त्यसको बारेमा किन भनेँ भन्दाखेरि चाहिँ मैले फेसबुकतिर अनि टिकटकतिर यताउता हेरेँ होइन। पहिला चाहिँ ठिकै ठिकै आएको थियो, हल्का रोस्टवाला भिडियो बनेको थियो पहिला। अनि पछि चाहिँ लास्टै त्यो नेगेटिभवाला, नेगेटिभ थम्बनेल अनि नेगेटिभ मेमेहरू बन्यो कि उसको चाहिँ। अनि त्यही भएर त्यति साह्रो चाहिँ नगरिदिएको भए नि हुन्थ्यो नि त। धेरैले गर्नुभएको थियो। मैले चाहिँ स्क्रिनसट गरेर राखेको पनि छु कि कसले कस्तो गर्यो, कुन पेजबाट कस्तो पोस्ट आयो अनि कुनबाट कस्तो मेमे आयो भनेर मैले सबै स्क्रिनसट गरेर राखेको छु। त्यो सबै सबुत छ मसँग होइन। त्यति साह्रो नगरिदिएको भए नि हुन्थ्यो। अब जे भने ऊ एक नारी हो नि त, नारी भएर अनि त्यस्तो अति हुन्छ नि त, नेगेटिभ वेमा उसलाई त्यस्तो प्रेजेन्ट नगरेको भए नि हुन्थ्यो। धेरैजनाले गर्नुभयो त्यो, अब उहाँलाई नै थाहा होला, अब अरूलाई त्यस्तो नेगेटिभ वेमा भन्दाखेरि चाहिँ। अनि मैले चाहिँ त्यही सोचेँ। अनि यसो मेमे हेरेको मलाई पनि नराम्रो लाग्यो कि मैले चाहिँ त्यस्तो नेगेटिभ वेमा उसको त्यो भिडियो त्यो नेगेटिभ जाओस्, उसलाई यस्तो जाओस् उस्तो जाओस् भनेर मैले पोस्ट नि गरेको थिएन। जस्ट के गरेको थिएँ भन्दाखेरि चाहिँ म ब्लग गरेर फर्किँदै थिएँ, फर्किँदाखेरि त्यही घर नजिकै रहेछ उसको घर पनि। अनि सो अब त्यस्तै त्यस्तै लाग्यो। सुरुमा चाहिँ उसको भिडियो हेरेको थिएँ नि त मैले टिकटकमा, अनि त्यस्तै विपना जस्तै हो कि जस्तो लाग्यो। अनि त्यही भएर मैले चाहिँ तिमी विपना हो र भनेर सोधेको थिएँ। अनि उसले पनि अँ यताउता भनेर राम्रोसित नै हाई बाई भयो हाम्रो चाहिँ। अनि त्यसपछि चाहिँ मैले उसलाई फेरि एकचोटि म्यासेज गरेर सोधेको थिएँ कि मैले तिम्रो भ्लग गरेको थिएँ, मैले पोस्ट गरौँ कि नै भनेर उसलाई राम्रोसित उसको पर्मिसन लिएर अनि बल्ल मैले पोस्ट गरेको थिएँ। उसलाई सोधेँ, अनि सोधेपछि उसले उको के हाल्नु नि त के भएर भन्ने टाइपको रिस्पोन्स दियो उसले पनि। अनि त्यसपछि ओके त नि मैले नि हाल्छु नि भन्ने सोचेँ। अनि सोच्दा सोच्दै के भयो, मैले त नेगेटिभ वेमा सोचिनँ कि मैले चाहिँ पोजिटिभ वेमै सोचेको थिएँ। अनि मेरो चाहिँ एडिट गर्दा नि हल्का बिग्रियो कि। अनि एडिट चाहिँ के बिग्रियो भन्दाखेरि चाहिँ मैले चाहिँ सुट चाहिँ अलि हाई क्वालिटीमा सुट गरेको थिएँ। अनि एडिट गर्दा नि त्यो हाई क्वालिटीमा एडिट गरेँ। अनि एक्सपोर्ट गर्दा चाहिँ रेजुलेसन यताउता के के चाहिँ त्यो बढाएर एडिट गरेको थिएँ मैले। अनि एक्सपोर्ट गर्दा भिडियो एक्सपोर्ट गर्दा चाहिँ लो क्वालिटीमा एक्सपोर्ट गरेको छु। अनि त्यस कारण चाहिँ त्यो रेजुलेसनहरू अनि त्यो कलरहरू चाहिँ हल्का हाई भएछ। अनि त्यति साह्रो चाहिँ नेगेटिभ वेमा नलिदिएको भए हुन्थ्यो धेरैजनाले होइन। अनि यति यस्तो उस्तो उस्तो अनि धेरै कुरा गर्नुभयो। अनि अझै पनि मैले फेसबुकमा ट्रोलहरू भेटिरहेको हुन्छु कि होइन। अब हल्का ट्रोल गर्नु त ओके ठिकै छ, ऊ पनि रोस्टर हो, हल्का ट्रोल गर्दैमा उसलाई रोस्ट गर्दैमा केही फरक पर्दैन थियो होइन। तर अति त्यो पढ्नै नसकिने शब्दहरू अनि को ट्रोल बनाएर यस्तो उस्तो भनेर त्यो हुन्छ नि, अतिभन्दा अति नेगेटिभ ट्रोलहरू धेरै बनाइदिनु भएको छ होइन। हाम्रो दाजुभाइहरूले पनि बनाइदिनु भएको, अनि त्यसमा सपोर्ट चाहिँ दिदीबहिनीहरूले पनि सपोर्ट गर्नुभएको छ कि जे भयो नि केही हदमा नगरिदियो, ऊ पनि एउटा केटी नै हो, ऊ पनि नारी नै हो, त्यो तरिकाले कसैले भन्नुभएको थिएन। अनि त्यही भएर मैले चाहिँ हल्का भिडियो बनाऊँ न फेरि अनि भने। अनि यो भिडियो पनि मैले उसलाई सोधेको थिएँ कि मैले चाहिँ यस्तो यस्तोवाला रिस्पोन्सवाला भिडियो बनाउँदैछु अनि बनाऊँ कि नै, तिम्रो टपिक्समा म बोलाऊँ कि नै भनेर उसलाई सोधेको थिएँ। अनि ओके बोल नि त के भएर। अब त्यो भिडियो चाहिँ त्यति नेगेटिभ वेमा चाहिँ मैले पोस्ट गरेको थिएन। अनि धेरैले नेगेटिभ सोधिदिनु भयो, त्यसको लागि thank you भन्न चाहन्छु होइन। अनि माया पनि ठिकै गरिदिनु भयो, त्यसमा राम्रै भ्युज आएको छ। अब त्यो भ्युज भन्दा नि मलाई चाहिँ के नराम्रो लाग्यो भन्दाखेरि चाहिँ अब हल्का रोस्ट गरेको, हल्का मेमे गरेको भए त ठिकै हुन्थ्यो उसलाई पनि होइन। अब ऊ पनि रोस्टर नै थियो, अब रोस्टरलाई रोस्ट गर्दा त केही फरक पर्दैन थियो नि त। अनि अति नै उसलाई त्यो मेमे आयो, अनि त्यस कारण मैले चाहिँ भ्लग गरेको छु गाइज। अनि हाम्रो भेनाजु हुनुहुन्छ, अनि त्यो भेनाजु भनिदिनु नि त त्यो भिडियोको बारेमा हजुरलाई के भन्नुहुन्छ त्यसको बारेमा?
यस्तो हो, अब कमेन्ट्सहरू त सुन्न नसक्ने नेगेटिभ अलिकति नराम्रो अपशब्दहरू प्रयोग गरेर चाहिँ त्यो नभनिदिएको भए हुन्थ्यो, त्यही हो। अरू त के छ र।
त्यही हो, मैले नि त अब धेरै अलि नेगेटिभ आयो क्या फेसबुकमा नि आज भोलि कमेन्ट पनि अलि अति आउँछ, यो त यस्तो उस्तो रहेछ, यस्तो टाइपको नेगेटिभ कमेन्ट आयो कि मलाई अस्तिसम्म नै आयो, अति आयो।
अँ अँ अँ
अनि त्यो कमेन्टको रिप्लाई दिनुभन्दा बरु मैले एउटा सिधै भिडियो बनाएर पोस्ट गर्छु भन्ने सोचले हो।
मान्छे अब रोस्टर अरूको चाहिँ त्यो हाँसो मजाक उडाउँछ भन्दैमा चाहिँ त्यो मान्छे चाहिँ पर्सनल्ली नराम्रो हुन्छ भन्ने हुँदैन के, त्यो हुँदैन।
उसको क्यारेक्टरमै नेगेटिभ होला।
हो।
अनि मिमे आयो कि फेसबुकमा धेरै मिमे आयो कि, मिमे भन्यो अनि यस्तो रहेछ केटी उस्तो यताउता, त्यो हामी बोल्नै नसक्ने, भ्लगमा बोल्नै नसक्ने शब्दहरू पनि कमेन्ट आएको छ मेरोमा होइन।
अँ
त्यो पनि मैले स्क्रिनसट गरेर राखेको छु कुन च्यानलबाट कसले कमेन्ट गरेको छ भनेर।
अँ
सो अनि सबै भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा भ्लग गरौँ न भन्ने टाइपकोले बनाएको थिएँ गाइज। सो कसैले पनि त्यसलाई अब चाहिँ ठुलो नबनाइदिनु होला होइन, यति नै भन्छु म चाहिँ होइन। जे हुने भयो उसलाई सोधेको थिएँ मैले चाहिँ पोस्ट गर्नुभन्दा पहिला नि सोधेको थिएँ, अनि यो भ्लग गर्नुभन्दा पनि पहिला नि मैले तिम्रो बारेमा त्यो भिडियो बनाऊँ कि नै भनेर उसलाई सोधेको छु कि मैले पनि, उसले ओके बनाउँ त भनेर पर्मिसन दिएर मात्रै बनाएको थिएँ, उसको टपिक्समा बोलेको थिएँ। सो अब चाहिँ त्यस्तो कसैले नगरिदिनु होला होइन। अनि यदि
ब्याड कमेन्ट्स चाहिँ नगर्नु होला। अब मेम बनाएर चाहिँ खासै केही फरक पर्दैन होइन।
अनि त्यो त हो पर्दैन,
होइन, हाँसो मजाक अब यो अहिले चलिआएको चलन जस्तै हो, एउटाले एउटालाई हाँसो मजाकमा उडाउने यताउता गर्ने, तर अपशब्दहरू प्रयोग गरेर चाहिँ उसको चाहिँ चरित्र हत्या नगरिदिनु, त्यही हो।
हो त्यो नगरिदिनु होला भन्नको लागि चाहिँ मैले हल्का यो भिडियो बनाएको गाइज होइन। अनि सो अब चाहिँ त्यस्तो केही कसैले केही पोस्ट नगर्नु होला। अनि यदि पोस्ट गर्नुभयो भने चाहिँ मैले चाहिँ नाम रिभिल गरेर अनि त्यो उसको उसलाई नै रिभिल हानिदिन्छु, मैले चाहिँ भ्लगमै हानिदिन्छु, अनि उसमै रियलमै रिभिल हानिदिन्छु। उसको भिडियोमा कसैले नेगेटिभ कमेन्ट गर्यो अनि नेगेटिभवाला मेमे बनायो भने चाहिँ मैले रिभिल हानिदिन्छु गाइज। यति नै भन्नु थियो, अनि अति नगरिदिनु होला होइन, जे होस् त्यही भन्छु होइन। सो गाइज मेरो भन्नु त्यति नै थियो होइन। अब हल्का मेमे बनाउनेले त बनाउनु भयो, ओके ठिकै छ, तर त्यो नेगेटिभवाला पोस्टवाला नगराइदिनु होला होइन। फ्रेन्डसिप राम्रै छ नि त उसको र मेरो, उसले मलाई हल्का सेयर गरेको थियो तर केही भएन भनेपछि चाहिँ मैले डिलिट गरिदिउँ त नि भनेर एकचोटि सोधेको थिएँ उसलाई होइन। त्यस्तो नेगेटिभ कमेन्ट आयो भने म डिलिट गरिदिउँ त नि भनेर सोधेको थिएँ। अब उसले चाहिँ तिमीले चाहिँ राम्रै वेमा पोस्ट गरेको थियो के अरे, अब अरूले चाहिँ नेगेटिभ गरे अब के गर्न सकिन्छ र भन्ने टाइपको गर्यो उसले मलाई पनि। युट्युब भर्सेस टिकटक यताउता वाला सोचेर चाहिँ मैले पोस्ट गरेको थिएन। मैले चाहिँ के भनेर गरेको थिएँ भन्दा चाहिँ मिटअप विथ लेडी रोस्टर भन्ने टाइपको थियो मेरो चाहिँ टाइटल नै होइन। सो नेगेटिभ वेमा नलिदिनु होला, अब जो कसले पनि लिनुभयो होइन, अब चाहिँ त्यस्तो नगरिदिनु होला। 50% चाहिँ उसलाई अलिक नेगेटिभ वेमा कमेन्ट गर्नुभयो क्या धेरैले होइन। अनि सो मैले चाहिँ त्यस्तो नगरिदिनु भन्ने टाइपले भिडियो बनाएको आज होइन। अब मलाई पनि नेगेटिभ नसोच्नु होला, मलाई चाहिँ अब नराम्रो लाग्यो, सो मैले उसको बारेमा फेरि बोलेँ। सो त्यसको लागि सबैलाई सरी भन्छु मैले केही नराम्रो बोलेको भए पनि। अनि यदि हजुरहरूले नि यो मेमेहरू नेगेटिभ मेमेहरू बनाएको भए चाहिँ डिलिट गरिदिनु होला कतै भयो अझै पनि होइन। अनि गाइज आजको भिडियो यति नै थियो। अनि के कस्तो लाग्यो कमेन्ट गर्नु होला। फेरि च्यानलमा नयाँ हुन्छ भने चाहिँ मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि अब चाहिँ म छिट्टै लङ राइड जाँदैछु, कहाँ कहाँ जाऊँ यसो कमेन्ट गर्नु होला गाइज होइन। अनि सपोर्ट गर्नु होला, माया गर्नु होला। अनि कोरोनाको माहौल छ, सो आफ्नो केयर गर्नु होला। किप लभिङ भन्न चाहन्छु सबैलाई। अनि बाई बाई।